मलाई वाट्सएप गर्नु होला हजुरले, हजुरसँग मेरो नम्बर छ नि।
हजुर हो। अनि त्यसपछि म तपाईँलाई एकदम निर्भीक पत्रकार जस्तो देखेँ अनि सबै कुराहरू सामान्य सार्वजनिक गर्नु हो।
अँ, होइन, मजाले भन्नुहोस्। मलाई त यस्तो छ, मैले यति टर्चर भोगिसकेको छु कि अब डरै लाग्न छोडिसक्यो।
मलाई पनि डर लाग्दैन। म पनि मास्टर्समा पत्रकार पढेकी छु होइन। मेरो पनि यो प्रोफेसन रोज्ने इच्छा थियो, तर फ्यामिलीबाट नपाएर, सहमति नपाएर मैले छोडेँ यो।
हजुर, लेडिजहरूलाई अलिक गाह्रो हुन्छ।
अनि त्यसपछि म चुप्प लागेर बसिनँ, म सही छु, मेरो यति हुनुपर्छ, मैले थाहा पाएँ त्यहाँ झेली गरेको। अनि मैले मुद्दा हालेँ। त्यहाँ पाटन उच्च अदालतमा 15 महिनासम्म मुद्दा चलेर फैसला मेरै पक्षमा आयो
हजुर हजुर। के आयो फैसलामा?
कि उहाँलाई नियुक्ति दिने भनेर। तर ऊ यतिसम्म एप्रोच त्यहाँ पनि लायो, कहाँ कहाँ शेरबहादुरबाट फोन गर्न लाएर त्यहाँको रजिस्ट्रार न्यायाधीशहरूलाई, नभए उसको एउटा सिटमा त एकजना आउनुपर्ने नि।
अँ
मलाई नियुक्ति दिने भनेर फैसला आएपछि उसको पनि नियुक्ति जोगियो, क्यान्सल भएन।
ए, उसको बदर गरेर न तपाईँलाई नियुक्ति दिनुपर्ने, तर उसलाई पनि राखियो, तपाईँलाई पनि राखियो।
मलाई पनि नियुक्ति दिनु र उसको बदर गरिराख्नु पर्दैन। अब हेर्नुहोस् कति ठुलो एप्रोच लगाएको।
मतलब अमरेश सिंह त्यो व्यक्ति हो जो कानुनसँग खेलवाड गर्छ, जो नेपालको नियम कानुन मान्दैन, आफ्नो दिल्लीको कानुन स्थापित गर्न खोज्छ, त्यस्तो मान्छे हो।
त्यहाँबाट गरेको पिएचडीको थेसिस पनि कसैले देखाएको छैन लक्ष्मी जोशीलाई। अब भन्नुहोस् उनीहरू कस्तो थेसिस हो। तर यतिसम्म भयो।
गरेकै छैन पिएचडी।
म तपाईँलाई भेटेर उसको बारेमा यति भन्छु, कस्तो झेल्यो यहाँ। फेरि यतिसम्म नसकेर जब मैले नियुक्ति पाएँ, उसको विरुद्धमा प्रमाणहरू दिएँ, अनि विभागमा आएर जथाभावी गाली गरेर हेपेर त्यस्तो गर्यो
ए, विभागमा आएर विभागको निर्देशकलाई?
विभागको निर्देशकलाई। फेरि म त्यो दिन थिएन, मलाई पनि जथाभावी पछाडिमा के के गाली गर्यो, मैले वास्ता गरिनँ। तर मैले यसो देखाएँ कि मुद्दा जितेर यो कति ठुलो हो, म कति सानो हो त्यो देखाउँछु। योसँग बाझ्नुभन्दा बरु कानुनी प्रोसेसमा जान्छु नि, त्यसरी गरेर म मुद्दा जितेर आएँ।
ओके ओके, कति वर्ष अगाडि हो म्याम यो कुरा?
यो विज्ञापन नम्बर 27576 मा निस्केको थियो। अनि 78मा उसले नियुक्ति पायो, अनि मुद्दा जितेर म 80मा आएँ, त्यसपछि नियुक्ति पाएँ। म सबै पुरै प्रमाण सिलसिलेवार पुरै दिन्छु तपाईँलाई।
हुन्छ, मलाई वाट्सएप गर्नु होला नि त्यो।
यस्तो यो सबै ठिक गर्यो, तर झेल्ली गरेर वाइफलाई ल्याउने, म मुद्दा जितेर आए पनि फेरि त्यहाँबाट फोन गर्ने नियुक्ति दिने।
अनि उहाँ त अनि कार्य समितिको बैठकमा, न्याय समितिको बैठकमा यो देश कसैको बाउको होइन, यो नेपाली जनताको देश हो भन्नुहुन्छ त।
हजुर, त्यो ठाउँमा पनि आएर झेल्ली गरेर जब मैले नियुक्ति पाउने भएँ, अनि भन्छ मेरो वाइफलाई त्यहाँ मौसमी तिवारीलाई दियो भने नियुक्ति, मेरो वाइफलाई त्यहाँ गाह्रो हुन्छ, उसलाई बाहिरतिर दिनु। तर म त्यहाँ एकको सिनियर मान्छे मैले पाएँ, फेरि मुद्दा हालेर मैले सिनियरिटी पनि पाएँ। तर यति 2.5 वर्षपछि मैले उसको पछि नियुक्ति पाएँ, मुद्दा यति लामो चल्यो, यस्तो बदमासी गर्यो। अब भनौँ न, म गलत भएको भए म किन आउँथेँ?
त्यो 2.5 वर्ष तपाईँ घरै बस्नुभयो?
पार्ट टाइम जब थियो, म जान्थेँ।
ए ए ए
अनि यसो भनौँ न, म गलत भएको भए, लक्ष्मी जोशी सही भएको भए, एउटा सिटमा एउटा भएपछि म किन आउँथेँ, होइन र? यदि म आएपछि ऊ किन आइन्, त्यो त प्रश्न छ नि सबै। तर उसले लाजनीय भएको मान्छे सबैले त बुझ्यो नि यो कि कतिसम्म झेल्ली गर्यो। तर दुईजना उस्तै श्रीमती र वाइफ हो, लाज पचाइसकेको मान्छे, जतिसुकै ऊ गर्नलाई पनि तयार छ। त्यही भएर म तपाईँले भेटेर तपाईँ नितु सिंहको इन्टरभ्यू लिनुको मैले सुनेँ, अनि यो भेटेर तपाईँले भन्नु कि भनेर सोचिरहेको थिएँ अस्तिदेखि।
त्यो त होइन, ठिकै छ, फोनमै भन्दा पनि हुन्छ, सबै कुरो ठिकै छ। अब हजुरले त्यो प्रमाण मुद्दा हालेको र त्यसपछि तपाईँले पनि नियुक्ति पाएको कुराहरू त भनिहाल्नुभयो।
हजुर हजुर
मैले यो भन्दैछु कि तपाईँलाई त्यो प्रमाण चाहिँ मेरो नम्बर छ तपाईँसँग छैन?
हजुर, छैन, यसमा गरिदिनु होला नि।
होइन, म तपाईँलाई नम्बर कटाएको थियो।
हजुर, बिचमा मैले गर्न खोजेँ तर भएन सम्पर्क। अनि त्यसपछि फेयरली मेरो नाउँ आएको थियो। अब कता कताबाट यति बेला उहाँ अब ओली प्रचण्ड सबैसँग ऊ नजिक थियो, कता कताबाट फोन गराएर मेरो मार्क्सहरू सबै कट गरेर आफ्नो वाइफलाई त्यस उसमा निकाल्नुभयो नाउँ जबरजस्ती।
मतलब त्रिभुवन युनिभर्सिटीको हिन्दी ल्याङ्ग्वेज डिपार्टमेन्ट।
हजुर, हिन्दी डिपार्टमेन्ट एउटा सिटमा त एकजना आउनु पर्ने नि। फेयरली मै आएको थिएँ, तर मेरो मार्क्सहरू कट गरेर अब कता कता उहाँको सेवा आयोगको अध्यक्षहरूसँग थियो, प्रचण्ड ओली कता कताबाट फोन गरेर हामी बुझ्न गएको मेरो नाउँ किन। अनि भन्नुहुन्छ के भन्ने, उहाँको त कुन पार्टीसँग छैन र, कहिले प्रचण्डको पिएको फोन आउँछ, कहिले विद्या भण्डारीको पिएको आउँछ, कहिले ओलीको आउँछ। अनि तपाईँको मैले फेरि त मेरो मूल्याङ्कनै गरेन कि मेरो आर्टिकल्सहरू 17वटा मेरो थियो, उसको 4वटा रिटेनमा पनि मेरै अगाडि एक्सपिरियन्स पनि उहाँले पनि झेल्ली गर्नुभयो। जेएनयुमा पनि एमफिल गरेको र यता पनि पार्ट टाइम पढाउँदै गरेको, दुइटैको पैसा पनि खानुभयो र मार्क्स पनि जोड्नुभयो।
How is it possible कि मतलब टियु एउटा जेएनयुमा पढ्दै गरेको मान्छे अनि ऊ टियुमा पनि इङ्गेज हुने, पढाइराख्ने, त्यो कसरी सम्भव भयो?
हजुर हो, सेम टाइम
मतलब उहाँ
11 बजे उहाँ एमफिलको क्लास लिँदै हुनुहुन्छ जेएनयुमा र 11 बजे यता पनि प्रेजेन्ट हुनुहुन्छ, विद्यार्थीले पढाउँदै हुनुहुन्छ।
हो।
पोसिबल यस कारण भयो कि अमरेश सिंहले जे पनि गराउन सक्छ।
अनि अमरेश सिंह नै सबभन्दा ठुलो भ्रष्टाचार विरोधी अभियन्ता भएर उभिनु भएको छ।
उहाँले नै त्यो सबै गर्न लाग्नुभएको, त्यो पनि टियु प्राध्यापन जस्तो क्षेत्रमा जहाँ उहाँको आवश्यकतै छैन। त्यसरी अब उहाँले मेरो मार्क्सहरू सबै कट गरेर आर्टिकल मूल्याङ्कनै गर्न दिनु भएन। उसको 4वटा थियो, मेरो 14वटा। 14 त्यो त फेल हुन्थ्यो नि, मेरोभन्दा पछाडि जान्थ्यो।
मतलब के मतलब तपाईँको 8वटा आर्टिकल?
मेरो 14वटा, उसको 4वटा,
ए आर्टिकल
यतिको डिफ्रेन्स थियो। मिनिमम सबभन्दा कम मार्क्स दिए पनि एउटा आर्टिकलमा 3वटा, 3 marks हो।
only because she was Amresh Singh wife होइन, उहाँ चाहिँ सेलेक्ट हुनुभयो।
त्यति बेला बिहे भइसकेको थियो उहाँको।
ए
अनि रिटेनमा जे जस्तो भयो, रिटेनमा 3 जनाको नाउँ निस्क्यो, एउटा सिटमा 3 जना निस्क्यो।
अँ
3 जनामा अब आर्टिकल्स, एक्सपिरियन्सहरू थुप्रै थियो, सर्टिफिकेटको मूल्याङ्कन, सर्टिफिकेट पनि मेरो सबै 1देखि मास्टरसम्म नेपालमै पढेको। लक्ष्मी जोशी फेरि ब्याचलरसम्म इन्डियाबाट पढेर आएको, कुन स्टेटबाट त्यो मलाई थाहा भएन, तर इन्डियन सर्टिफिकेट उसको।
ए ए
मेरो 1देखि मास्टरसम्म सबै मेरो राम्रै थियो।
जब
म पनि एमफिल गर्दै थिएँ, तर मेरो कम्प्लिट भएको थिएन, मैले मार्क्स जोडिनँ।
अनि त्यो जोशीजी चाहिँ नेपालकै होइन, पश्चिमको?
नेपालकै हो, तर इन्डियामा उसको हस्बेन्ड, के अरे हस्बेन्ड होइन, उसको के भन्छ दाइ भाइ र बुवाहरू इन्डियामा के हुनुहुन्थ्यो, आर्मीमा के हो, अब कुक हो कि ड्राइभर हो, तर आर्मीमा जब गर्नुभयो।
ए ए
अब त्यसको छोरी नेपालमा बिहे भयो, सुदूरपश्चिमतिरको हो के अरे,
अँ अँ अँ
अनि बिहे भयो। त्यसपछि उहाँ रिटेन सबै मेरै राम्रो थियो, रिटेनमा ल पास भयो।
अँ
अब उसमा इन्टरभ्यूतिर, अब मेरो इन्टरभ्यूमा 20 सबैको इन्टरभ्यू थियो, सबैको त्यतिमा दिनै पर्ने हो।
अँ अँ अँ
आर्टिकल्स मेरो 14 कसैले मूल्याङ्कन गर्न नदिएर उसले आफ्नो वाइफको एमफिलको पनि मार्क्स जोडायो र यता पनि अनुभवको पार्ट टाइम पढाउँदै गरेको।
अँ अँ उहाँको श्रीमती पनि पिएचडी हो।
उसको अब पिएचडी भइसक्यो। त्यति बेला एमफिलको पनि सर्टिफिकेट आएको थिएन, दुइटैका मार्क्स जोडाएको।
तपाईँलाई थाहा छ अमरेश सिंहको पिएचडीको सब्जेक्ट के हो?
उसको सायद राजनीतितिर केही होला, उसको मलाई थाहा भएन।
त्यो उपलब्धै छैन, there is nowhere
यसो भन्नुहुन्छ भने लक्ष्मी जोशीले पनि आफ्नो थेसिस डिपार्टमेन्टमा जम्मा गरेकी छैनन्।
अहिलेसम्म।
हो, फेयर मान्छेले तपाईँसँग जे छ त्यो डकुमेन्ट्स जता पनि सार्वजनिक गर्न सक्नुहुन्छ, हो कि होइन?
हो,
अब झेल्लीको वाइफ पनि झेल्ली हुन्छ, उसले त्यही सिकेको त्यो घरमा गएर उहाँले आफ्नो जतिसुकै विभागमा भने पनि सबैले म्यामहरूले सबै भन्नुभयो कि आप अपना थेसिस यहाँ पर रखिए, जितने लोग हो चुका था, नहीं नहीं मेरो क्या क्या हरेकचोटि बहाना बनाउनुहुन्छ। अब उहाँले आफ्नो सब्जेक्ट पनि भन्नुभएको छ नि के टपिकमा गर्नुभएको।
हरेकचोटि।
अब यस्तो कभर गरेर राख्छ मान्छेले आफ्नो कुरा, यो त एकाडेमिक चिज हो नि, यो कभर गर्ने कुरै होइन, पर्सनल होइन यो।
अनि एउटा कुरा, यो लक्ष्मी जोशीको पूर्व श्रीमानको नाम के हो?
पहिलाको के भट्ट हो
कहाँ हो घर उहाँको?
उहाँको, उतैतिर हो के अरे, बैतडी, बैतडी हो।
उतातिर भनेको? And do you have his present location in Kathmandu now?
No no no, I have no idea. पहिला त उहाँ मसँग एकदम क्लोज हो भन्न सबै भन्नुहुन्थ्यो। अब लक्ष्मी जोशी पनि फ्रडै मान्छे हो, त्यही भएर फ्रडसँग जुध्यो नि।
मतलब what is her intention के? मतलब बालबच्चा छ अनि श्रीमानलाई किन छोडेको होला?
बालबच्चा दुईटा ट्विन्स थियो त्यति बेला, 10-11 वर्षको छोराछोरीहरू थियो। अब श्रीमानले छोड्ने कारण प्रश्नै छ नि, योसँग पैसा पावर छ, अब उसले पैसा पावर चाहिएको थियो।
र
अब यो झेल्लीमा पनि कन्फर्म अमरेशसँग बिहे नभएको भए उहाँ यहाँ कन्फर्म लेक्चरर हुनुहुन्थेन, के हुन्थ्यो थाहा छैन। अब पिएचडी गर्न जेएनयु पनि पठाउने अमरेश सिंहै हो उहाँलाई।
एउटा कुरो नि म्याडम, एउटा कुरो नि म्याडम, यो म पनि विवाहित मान्छे नै हो, मेरो पनि छोराछोरी छ।
हजुर
यो श्रीमती कता लाग्ने नलाग्ने कुरा चाहिँ एक हदसम्म बर्दास्त हुन्छ, त्यो बालबच्चै हरायो भने त मजा आउँदैन नि लाइफमा।
हजुर हजुर हजुर, यस्तो हो कि उहाँहरू अब सोझो शरीर सामान्य मान्छे, आफ्नो काम गरेर खाने मान्छे हो। यो अब निकै फरवर्ड भइन्। अब अमरेशसँग लागेपछि सुरुमा अफेयर्स कति दिन चल्यो, त्यसपछि उसले जेएनयुमा पठायो, त्यसपछि यहाँ कन्फर्म गरायो। अब यत्तिका पाएपछि त मान्छे ऊ भइहाल्छ नि, ओब्लाइज भइहाल्छ नि। अब बिहे गर्ने निर्णय पनि भयो होला, बच्चाले पनि राख्ने कुरा भयो। यसो भयो कि buy one get two free वाला अफर भइहाल्यो उहाँको लागि, अमरेशको लागि।
अनि मौसमीजी, तपाईँको घर कुन जिल्ला हो?
मेरो त हाम्रो धनुषा, पहिलाको मेरो धनुषा, अहिले यहाँ मेरो रिङ रोडमा घर पनि छ सानेपा।
ए, सानेपामा बस्नुहुन्छ। अनि तपाईँ
हजुर हो। अब त त्यसपछि मैले म्याटर भन्न लागेको, कस्तो झेली मान्छे हो। अब मेरो सबै मार्क्सहरू काट्न फाल्न लागेर म त चुप लागेर बसिनँ।
हजुर।
मलाई फेल गराएर उसलाई पास उत्तीर्ण गराएर जश्न मनायो त्यसले, तर म चुप लागेर बसिनँ, म त मुद्दा हालेँ। पहिला सेवा आयोगमा एउटा मुद्दा हालेँ, त्यहाँ केही रेस्पोन्स नपाएपछि सूचना विभागमा गरेँ।
कहाँ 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 मुद्दा हाल्नुभयो?
हजुर,
मुद्दा कहाँ हाल्नुभयो?
मुद्दा अदालतमा। अनि 15 महिनासम्म उसमा पाटन उच्च अदालतमा मुद्दा चलेर फैसला आयो मेरै पक्षमा
के त्यो त ए, तपाईँको पक्षमा के भनेर मुद्दा हाल्नुभयो?
कि मेरो यति यति मार्क्सहरू थियो, पुरै निवेदन हेर्नु, प्रमाण चाहियो भने प्रमाण पनि दिउँला। मुद्दा हालेँ कि मेरो यसो यसो सबैमा मार्क्स थियो, तर म किन मेरो वकिलहरूको उनीहरूले लेख्ने त उनीहरूको काम हो नि मुद्दा, वकिलहरूले मुद्दा लेख्ने, मैले सल्लाह गरेँ।
त्यो तत्कालीन अवस्थाको त्यो मुद्दाको फाइलहरू हुन्छ नि, तपाईँले हालेको मुद्दाको मुद्दा नम्बरहरू, अनि त्यसपछि तपाईँको आएको फैसलाको प्रतिलिपिहरू, त्यो मलाई वाट्सएप गर्नु होला हजुरले।
हजुर हजुर, सबै छ, सबै छ।
हजुरसँग मेरो नम्बर छ नि।
हजुर हो। अनि त्यसपछि म तपाईँले एकदम निर्भीक पत्रकार जस्तो देखेँ, अनि सबै कुराहरू सामान्य सार्वजनिक गर्नु हो।
होइन, मजाले भन्नुहोस्। मलाई त यस्तो छ, मैले यति टर्चर भोगिसकेको छु कि अब डरै लाग्न छोडिसक्यो।
मलाई पनि डर लाग्दैन। म पनि मास्टर्समा पत्रकार पढेकी छु होइन, मेरो पनि यो प्रोफेसन रोज्ने इच्छा थियो, तर फ्यामिलीबाट उपाय नपाएर, सहमति नपाएर मैले छोडेँ यो।
अँ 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 हजुर, लेडिजहरूलाई अलिक गाह्रो हुन्छ।
अनि त्यसपछि म चुप्प लागेर बसिनँ, म सही छु, मेरो यति हुनुपर्छ, मैले थाहा पाएँ त्यहाँ झेली गरेको, अनि मैले मुद्दा हालेँ। त्यहाँ पाटन उच्च अदालतमा 15 महिनासम्म मुद्दा चलेर फैसला मेरै पक्षमा आयो
हजुर हजुर। के आयो फैसलामा?
कि उहाँलाई नियुक्ति दिने भनेर। तर ऊ यतिसम्म एप्रोच त्यहाँ पनि लायो, कहाँ कहाँ शेरबहादुरबाट फोन गर्न लाएर त्यहाँको रजिस्ट्रार न्यायाधीशहरूलाई, नभए उसको एउटा सिटमा त एकजना आउनुपर्ने नि, मलाई नियुक्ति दिने भनेर फैसला आएपछि उसको पनि नियुक्ति जोगियो, क्यान्सल भयो।
अँ ए, उसको बदर गरेर न तपाईँलाई नियुक्ति दिनुपर्ने, तर उसलाई पनि राखियो, तपाईँलाई पनि राखियो।
मलाई पनि नियुक्ति दिनु र उसको बदर गरिराख्नु पर्दैन। अब हेर्नुहोस् कति ठुलो एप्रोच लगाएको।
मतलब अमरेश सिंह त्यो व्यक्ति हो जो कानुनसँग खेलवाड गर्छ, जो नेपालको नियम कानुन मान्दैन, आफ्नो दिल्लीको कानुन स्थापित गर्न खोज्छ, त्यस्तो मान्छे हो।
त्यहाँबाट गरेको पिएचडीको थेसिस पनि कसैले देखाएको छैन लक्ष्मी जोशीलाई। अब भन्नुहोस् उनीहरू कस्तो थेसिस हो। तर यतिसम्म भयो।
गरेकै छैन पिएचडी।
म तपाईँलाई भेटेर उसको बारेमा यति भन्छु, कस्तो झेल्यो। यहाँ फेरि यतिसम्म नसकेर जब मैले नियुक्ति पाएँ, उसको विरुद्धमा प्रमाणहरू दिएँ, अनि विभागमा आएर जथाभावी गाली गरेर हेपेर त्यस्तो गर्यो
ए, विभागमा आएर विभागको निर्देशकलाई?
विभागको निर्देशकलाई। फेरि म त्यो दिन थिएन, मलाई पनि जथाभावी पछाडिमा के के गाली गर्यो, मैले वास्ता गरिनँ। तर मैले यसो देखाएँ कि मुद्दा जितेर यो कति ठुलो हो, म कति सानो हो त्यो देखाउँछु। योसँग बाझ्नुभन्दा बरु कानुनी प्रोसेसमा जान्छु नि, त्यसरी गएर म मुद्दा जितेर आएँ।
ए, ओके ओके। कति वर्ष अगाडि हो म्याम यो कुरा?
यो विज्ञापन नम्बर 275 76मा निस्केको थियो, अनि 78मा उसले नियुक्ति पायो, अनि मुद्दा जितेर म 80मा आएँ, त्यसपछि नियुक्ति पाएँ। म सबै पुरै प्रमाण सिलसिलेवार पुरै दिन्छु।
हुन्छ, मलाई वाट्सएप गर्नु होला नि त्यो।
यस्तो यो सबै ठिक गर्यो, तर झेल्ली गरेर वाइफलाई ल्याउने, म मुद्दा जितेर आए पनि फेरि त्यहाँबाट फोन गर्ने हेप्ने।
अनि उहाँ त अनि कार्य समितिको बैठकमा, न्याय समितिको बैठकमा यो देश कसैको बाउको होइन, यो नेपाली जनताको देश हो भन्नुहुन्छ त।
हजुर, त्यो ठाउँमा पनि आएर झेली गरेर जब मैले नियुक्ति पाउने भएँ, अनि भन्छ मेरो वाइफलाई त्यहाँ मौसमी तिवारीलाई दियो भने नियुक्ति, मेरो वाइफलाई त्यहाँ गाह्रो हुन्छ, उसलाई बाहिरतिर दिनु। तर म त्यहाँ एकको सिनियर मान्छे मैले पाएँ, फेरि मुद्दा हालेर मैले सिनियरिटी पनि पाएँ। तर यति 2.5 वर्षपछि मैले उसको पछि नियुक्ति पाएँ, मुद्दा यति लामो चल्यो, यस्तो बदमासी गर्यो। अब भनौँ न म गलत भएको अब म किन आउँथेँ?
त्यो 2.5 वर्ष तपाईँ घरै बस्नुभयो?
पार्ट टाइम जब थियो, म जान्थेँ।
ए ए ए।
अनि यसो भनौँ न, म गलत भएको भए, लक्ष्मी जोशी सही भएको भए, एउटा सिटमा एउटा भएपछि म किन आउँथेँ, होइन र? यदि म आएपछि ऊ किन आइन्, त्यो त प्रश्न छ नि सबै। तर उसले लाजनीय भएको मान्छे सबैले त बुझ्यो नि यो कि कतिसम्म झेल्ली गर्यो। तर दुईजना उस्तै श्रीमती र वाइफ हो, लाज पचाइसकेको मान्छे, जतिसुकै ऊ गर्नलाई पनि तयार छ। त्यही भएर म तपाईँले भेटेर तपाईँ नितु सिंहको इन्टरभ्यू लिनुको मैले सुनेँ, अनि यो भेटेर तपाईँले भन्नु कि भनेर सोचिरहेको थिएँ हजुरले।
त्यो त होइन, ठिकै छ, फोनमै भन्दा पनि हुन्छ, सबै कुरो ठिकै छ। अब हजुरले त्यो प्रमाण मुद्दा हालेको र त्यसपछि तपाईँले पनि नियुक्ति पाएको कुराहरू त भनिहाल्नुभयो।
हजुर हजुर
मैले यो भन्दैछु कि तपाईँलाई त्यो प्रमाण चाहिँ मेरो नम्बर छ तपाईँसँग छैन?
हजुर, छैन, यसमा गरिदिनु होला नि।
होइन, म तपाईँलाई नम्बर पठाउँछु, त्यो नम्बरमा वाट्सएप तपाईँको नम्बर त्यसमै पठाउनु न मलाई।
हजुर, ए हस्, घर कुन जिल्ला हो तपाईँको खास?
मेरो पहिला घर लाहान 24, हाल किर्तिपुर।
हजुर हजुर, ए, किर्तिपुर त म पढाउन पनि त्यही टियु किर्तिपुरमा जान्छु नि।
हो, त्यही त, त्यही त्योभन्दा माथि आङ्ग्याटारमा मेरो डेरा छ।
हजुर।
त्यही बस्छु म। अनामनगरमा अफिस छ, भाइस प्रेस क्लब।
ए, भाइस प्रेस क्लब। आफ्नो बारेमा अलिकति बायोडाटा पठाइदिनु होला, म पनि पठाउँछु। त्यसपछि फेरि कुराकानी गरौँ न नि। कति बेला फ्री टाइम हुन्छ त्यति बेला म गर्छु तपाईँलाई।
होइन, अहिले फ्रीमै छु, फ्रीमै म तपाईँसँग गफ गर्ने भनेर बसिरहेको छु, भनौँ न।
ए हस्, म त अब एकछिनमा टियु जान्छु, मेरो क्लास हुन्छ, त्यसपछि 1.5 घन्टापछि म तपाईँलाई कल गर्छु।
ओके, ल, प्लिज।
तपाईँ आफ्नो सबै पठाइदिनु होला, म पनि आफ्नो मोबाइल नम्बर पठाइदिन्छु।
ल।
ए हस्, बाई।
ल।